नाटामा एक त आफूले सचिव, महासचिव जस्तो पदमा बसेर कार्य गरिसके र वर्तमान उपाध्यक्षको रूपमा नाटामा आफ बसेर कार्यक्रम गरिरहेको छु र आफ्ना केही नयाँ इस्यु एजेन्डाहरूलाई लिएर गएर काम गर्नको लागि र आफूभन्दा अग्रज पूर्व अध्यक्षज्यूहरूले पाइपलाइनमा के अरे लिएर जानुभएका एजेन्डाहरू जुन गरिसक्नुभयो, कतिपय उहाँहरूकै कार्यकालमा सम्पन्न गर्नुभयो, कतिपय बाँकी छ, त्यसलाई चाहिँ सम्पन्न गर्न निरन्तरता दिनको लागि र वर्तमान कार्य समितिमा कन्टिन्यू भइरहेका कार्यक्रमहरूलाई निरन्तरता दिनको लागि र अहिले यो पेन्डेमिक पछिको जुन यो पर्यटन पुनरुत्थानको लागि चाहिँ नेसनल देशभित्रै धेरै मार्टहरूका कार्यक्रमहरू विदेशमा गएर चाहिँ एक्जिबिसन, सेल्स मिसनहरू गरेर जुन यो पेन्डेमिकमा थलेर बसेको पर्यटनलाई पुनरुत्थान गर्नको लागि म र मेरो टिमको यो उम्मेदवारी हो। यसमा हामीले अहिले पेन्डेमिक समयमा जुन यो लिइरहेको भ्याट छ, भ्याट चाहिँ नि 5 वर्षसम्म छुट दिनुपर्छ भन्ने हाम्रो माग हो। सरकारले हामी यसको लागि दबाबमूलक सिर्जना गर्छौँ र यसको लागि हामी लागि पर्छौँ। त्यस्तै गरी पर्यटकीय भेहिकलको लागि चाहिँ टुरिस्ट बसको लागि टर्मिनलको व्यवस्था हामीले गर्न सकेको छैन। यो धेरै अगाडिदेखि नाटाले लिइरहेको एउटा इस्यु एजेन्डा हो। यसलाई टुरिस्ट बस एसोसिएसनले पनि लिइराखेको छ, तर हामी जतिसुकै लागि पर्दा पनि यसलाई हामीले समाधान गर्न सकिरहेका छैनौँ। यसलाई निरन्तरता दिने र बुद्धिस्ट इन्टरनेसनल ट्राभल मार्ट जुन चाहिँ नि अन्तर्राष्ट्रिय बजारमा चिनाएर चाहिँ नि बुद्धिज्म लगायत अन्य पर्यटकीय उसको लागि चाहिँ प्रवर्धन गर्ने, त्यस्तै गरी अन्य कार्यक्रमहरू राखेर हामीहरूले चाहिँ पर्यटनहरूलाई चाहिँ प्रवर्धन गर्ने, त्यसपछि हामीले मिडिया रिसर्च सेन्टरको स्थापना गर्ने, जसले गर्दाखेरि नयाँ डेस्टिनेसनहरूको प्रडक्ट गर्न सकियोस्, त्यसलाई चाहिँ नि नयाँ प्रडक्टलाई पत्ता लगाएर चाहिँ हामीले डिजिटल मार्केटिङ गरेर त्यसले चाहिँ प्रमोसन गर्न सकियोस्, नेपाल सरकार तथा नेपाल टुरिज्म बोर्डसँग समन्वय गरेर अगाडि जान सकियोस् भन्ने हिसाबले हामीले मिडिया रिसर्च सेन्टरको लागि अगाडि राखेका छौँ। त्यस्तै गरी हाम्रो पर्यटकीय भेहिकललाई चाहिँ हरियो नम्बर प्लेट पाइसकेको परिप्रेक्ष्यमा फेरि प्लेट नम्बर चेन्ज गर्ने भन्ने कुरा आइरहेको छ, तर पर्यटकीय भेहिकल चाहिँ हरियो नम्बर भएर परिचित भइसकेको सन्दर्भमा बजारमा त्यसलाई चाहिँ यथा मान्यता दिनुपर्छ, हरियो नम्बर प्लेटले मान्यता दिनुपर्छ भन्ने एउटा कुरा हो। र पर्यटकीय भेहिकलमा ऐन संशोधन हुनुपर्छ भनेर हामीले धेरै पहिलादेखि लागि परेका छौँ। यसको लागि सम्बन्धित निकायमा समन्वय गरेर अगाडि बढिरहेका छौँ, तर यसलाई पनि हामीले समाधान गर्न सकिरहेका छैनौँ। यसलाई पूर्ण गर्नको लागि, किनभने भाडाको गाडी सरहको पर्यटकीय भेहिकललाई दर्जामा दिएको छ, तर कर लिँदाखेरि सरकारले के गरेको छ भन्नुहुन्छ भनेदेखि प्राइभेट भेहिकल बराबरको कर लिएको छ। त्यसले गर्दाखेरि ऐनमा संशोधन गर्नुपर्छ भन्ने हाम्रो अर्को मुख्य कुरा हो। आयोटा, बीएसपी लगायत अन्य विषयवस्तुमा हाम्रो धेरै समस्याहरू जुन छन् ती समस्याहरूलाई एड्रेस गर्ने विनय विशेष मूल एजेन्डाहरू हामीले लिएर अगाडि बढेको छौँ। हाम्रो टिम सम्पूर्ण मतदाताज्यूहरूलाई एउटै कुरा अनुरोध गर्न चाहन्छु। मैले यो नाटाको नेतृत्व लिनुभन्दा अगाडि नै 1.5 वर्ष अगाडिदेखि नै मैले आफ्नो 2 वर्षको समय संस्थालाई कन्ट्रिब्युट गर्छु भनेर मैले आफ्नो अफिसलाई पनि म्यानेज गरिसकेको छु र त्यस्तै गरी अफिस लगायत अन्य ठाउँमा जहाँ मैले म्यानेज गर्नुपर्ने थियो समय कन्ट्रिब्युट गर्नको लागि त्यो म्यानेज गरिसकेको छु। वर्तमान कार्य समितिमा बसेर काम गरिरहेका साथीहरूलाई लिएर र बाहिर रहेका एक्सपोर्ट साथीहरूलाई, कोही टुरमा एसियाको, कोही युरोपको, कोही अमेरिकन मार्केटको, कोही इन्टरनेसनल टिकेटिङ, कोही डोमेस्टिक टिकेटिङ, कोही भेहिकल, सबैलाई मिलाएर एउटा समूह बनाएको छौँ। टिम हाम्रो एउटा युनिक छ। त्यसले गर्दाखेरि यी सबै टिमहरूलाई मिलाएर हामीले अगाडि बढ्नेछौँ। हाम्रो टिम, हाम्रो समूह एकदम राम्रो छ, समय दिन्छ, काम गर्छ भन्ने कुरामा हाम्रा सदस्यज्यूहरूलाई पनि विश्वास छ। हामीहरूप्रति विगतको हामीले गरेको काम, कर्तव्य र व्यवहारप्रति उहाँहरूलाई विश्वास छ। तसर्थ सम्पूर्ण सदस्यज्यूहरूले हामीहरूलाई साथ, सहयोग, मायाका साथै भोट गरेर, मतदान गरेर हाम्रो टिमलाई अत्याधिक मतले विजयी गराई दुई वर्ष हाम्रो समूहलाई, रमेश थापाको टिमलाई काम गर्ने अवसर दिनुहुनेछ भन्ने पूर्ण आशा राखेको छु। उपस्थित नाटाका पूर्व अध्यक्षज्यू, विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्नुभएका सङ्घ संस्थाका अध्यक्षज्यू, पदाधिकारीज्यू तथा कार्य समितिका सदस्यज्यूहरू, आदरणीय विभिन्न देशका महावाणिज्य दूतज्यू तथा राजदूतज्यूहरू, उपस्थित नाटाका सम्पूर्ण सदस्यज्यूहरू, मिडिया साथीहरू तथा सज्जनवृन्दहरू र यस चुनावी दौडामा अहो कार्य गर्नुभएका सम्पूर्ण प्रचार प्रसार समितिका साथीहरू, यहाँहरू सबैलाई म रमेश थापाको नमस्कार। पर्यटन क्षेत्रमा 30 वर्षको आफ्नो अनुभव, विभिन्न सङ्घ संस्थामा आबद्ध भएर गरेको कार्य, पर्यटन क्षेत्रमा आफ्नो 30 वर्षको अनुभव, विभिन्न सङ्घ संस्थामा आबद्ध भएर गरिएको कार्य, नाटामा सचिव, महासचिव, वर्तमान उपाध्यक्ष भएर गरिएको कार्य, विभिन्न देश विदेशमा एक्जिबिसन, सेल्स मिसन, सेमिनारहरूमा सहभागी भएर लिएको अनुभव र पर्यटन प्रवर्धन गर्ने क्रममा र कार्य समितिमा रहेर कार्य गर्ने सन्दर्भमा आफ्ना नेतृत्वहरूले सिकाउनुभएका कार्यहरू, दिनुभएका मार्गहरू र अगाडि बढ्नको लागि निर्देश दिनुभएको प्रेरणाहरूलाई आत्मसात गरेर आफ्नो यस पर्यटन विभाग स्थापना गर्नुभन्दा पूर्व नेपालमा पर्यटकहरूको सम्भावना देखेर यसलाई व्यवस्थित गर्नको लागि र यसमा आउने समस्याहरूलाई सम्बन्धित निकायमा गएर समन्वय गर्ने र समन्वय गराउनको लागि हाम्रा अग्रज पूर्व अध्यक्षज्यूहरूले स्थापना गर्नुभएको यस गरिमामय संस्था Nepal Association of Tour and Travel Agents नाटाको मैले आफूलाई नेतृत्वमा जानको लागि सबल महसुस गरेर मैले यसको उम्मेदवारी दिएको यस सभामा राख्ने अनुमति चाहन्छु। महासचिवज्यूले एजेन्डाको विषयमा राखिहाल्नुभयो, म त्यसमा धेरै दोहोऱ्याउन चाहन्न, दुई तिनवटा कुराहरूमा मात्र केही भन्न चाहन्छु। हामीले पूर्व अग्रज पूर्व नेतृत्वमा जानुभएका नेतृत्वज्यूहरूले निरन्तर लिएर जानुभएको चारवटा एजेन्डा, जहाँसम्म मैले 3 कार्यकाल संस्थामा आफ्नो कन्ट्रिब्युसन दिने सौभाग्य पाएँ यहाँहरूको साथ, सहयोग र मायाले, जसमा पर्यटनलाई उद्योग सरहको मान्यता दिनुपर्ने, टुरिस्ट बसलाई टर्मिनलको रूपमा बस टुरिस्ट टर्मिनल बस पार्कको व्यवस्था गर्नुपर्ने, आयोटा बीएसपी, यी समस्याहरू निरन्तर आइरहेका छन्। हामीभन्दा पहिलादेखिका नेतृत्वज्यूहरूले लिएर जानुभएको एजेन्डा यसले समाधान गर्न सकिएको छैन र यसलाई निरन्तरता यो एजेन्डा सबै नेतृत्वमा जाने आकांक्षीज्यूहरूले लिएर गएको मैले विगतमा पनि देखेको छु र वर्तमानमा यी एजेन्डा हाम्रो समूहले पनि यसलाई लिएर गइरहेको कुरा यस सभामा राख्न पनि चाहन्छु। यसका बावजुद मिडिया रिसर्च सेन्टरको स्थापना गरेर नेपालका विभिन्न गन्तव्यमा डेस्टिनेसनको प्रमोट गर्नुपर्छ र डाटा राख्नुपर्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। मिडियालाई प्राथमिकता दिनुपर्छ भनेर हामीले मिडिया रिसर्च सेन्टरको स्थापना गर्ने कुरा हामीले एजेन्डामा राखेका छौँ। आयोटा बीएसपीको सन्दर्भमा हामी सबैले थाहा छ कति पीडित भइरहेका छौँ। आयोटा बीएसपीलाई अलिकति उनीहरूको विषयमा, उनीहरूको रिजोल्युसनमा, उनीहरूको सिस्टममा छिरेर हामीले त्यसको गहन अध्ययन गरेर र नेपालमा आयोटा आउँदाखेरि के कस्ता सम्झौता भएर उसले प्रवेश गरेको थियो ती कुरालाई हामीले खोतलेर हेरेर त्यसपछि मात्र हामीले उनीहरूसँग अलिकति लजिकली प्रस्तुति, अलिकति डिप्लोमेटिक प्रस्तुति गरेर उनीहरूसँग समन्वय गरेर देखिएका जुन सूचना नदिकन बीएसपीबाट बीएसपी एनुअल फी बढाउने, बीएसपी चार्ज बढाउने, एनुअल फी बढाउने हुँदा हुँदा अहिले व्हाइट चार्ज सुद्धा आयोटामा सिधै उनीहरूले आफ्नो खुसीले लगाउने गरिसकेको सन्दर्भमा आयोटाको रिजोल्युसन र नेपालमा आयोटा आउँदाखेरि गरेको सम्झौता लगायत विविध कुराहरूको गहिरो गहिरो अध्ययन गरेर यसको समाधानको लागि पुनः पहल गर्ने र यसमा लागिरहने प्रतिबद्धता पनि म यस सभामा राख्न चाहन्छु। त्यससँगै टुरिस्ट बस टर्मिनलको म महासचिव छँदाखेरि आदरणीय नेतृत्व सीएन पाण्डेज्यूको नेतृत्वमा कार्य थिएँ। त्यतिखेर धेरै कोसिस गरेर टुरिस्ट बस भेहिकलको टर्मिनलको लागि धेरै प्रयास गरेर धेरै लाग्नुभयो। उहाँ पनि ट्रान्सपोर्ट कमिटीको साथी पनि लाग्नुभयो, सबै कार्य समिति लाग्यो, तैपनि त्यो भइसक्यो काम पनि फेरि विभिन्न कारणहरूले त्यो हुन सकेन। त्यसले हामी निरन्तरता दिन्छौँ भन्ने कुराको प्रतिबद्धता राख्न चाहन्छु। र टुरिस्ट भेहिकलमा ऐनको संशोधन गर्नुपर्छ, किनभने हरियो नम्बर प्लेट लिएर जाने पर्यटक भेहिकल भनेर दिइएको छ, तर नेपालीले पर्यटकको मान्यता दिएको छैन र नेपाली बोकेर हिँड्दा पर्यटक नहुने, विदेशीलाई बोकेर हिँड्दाखेरि चाहिँ पर्यटक हुने। यसलाई हामीले ऐनमा संशोधन गर्नुपर्छ। यसमा पहिलादेखि लागिरहेको र यसलाई निरन्तरता दिनेछु। त्यस्तै गरी अहिले पर्यटकीय भेहिकलको हरियो नम्बर प्लेटबाट अर्कै नम्बर प्लेटमा परिवर्तन गर्न खोजिएको छ। हरियो नम्बर प्लेट एउटा छाप भइसक्यो, सबैसँग चिनाजानी भइसक्यो, यसलाई परिवर्तन गर्न दिनुहुने भन्नेतिर हामी लाग्नेछौँ। र गाडीलाई दिएको छ भाडाको गाडीको दर्जा र प्राइभेट गाडीको सरह कर लिइरहेको छ। यसमा हामी पूर्ण रूपमा लबिङ गरेर सम्बन्धित सङ्घ संस्था निकायसँग पनि हामी समन्वय गरेर यसको समाधानमा पहल गर्नेछौँ र यसमा हामीले पूर्ण गर्न सकेछौँ भन्ने कुरामा विश्वास राख्न चाहन्छु। त्यस्तै गरी नयाँ एजेन्डामा हाम्रा सदस्यज्यूहरूले विदेशी तथा स्वदेशी एयरलाइन्सको टिकट बिक्री गर्ने सन्दर्भमा ब्याङ्क ग्यारेन्टी राख्नुपर्ने या क्यास ग्यारेन्टी राख्नुपर्ने, तर विदेशी एयरलाइन्सहरूले या स्वदेशी एयरलाइन्सहरूले नेपालमा फ्लाइट उनीहरूको 81 बन्द फ्लाइट गर्दा उनीहरूले कुनै पनि ग्यारेन्टी सेक्युरिटीको रूपमा राखेको छैन र विदेशी एयरलाइन्सहरू 81 फ्लाइट बन्द हुँदाखेरि उनीहरूले हाम्रो सदस्यज्यूहरूको रिफन्ड नदिने र झुलाइराख्ने, जसले गर्दाखेरि हाम्रा सदस्यज्यूहरू ठुलो मारमा पर्ने यो पहिलादेखि भइ नै रहेको छ। र वर्तमानको कुरा गर्दाखेरि जेट एयरवेजको इस्यु छ। कोभिडको कारणले थाई एयरले फ्लाइट बन्द, थाई एयरवेजले फ्लाइट बन्द गर्यो, तर रिफन्ड उसले पनि दिएको छैन। लागिरहेको छौँ, घचघचाइरहेको छौँ। त्यस्तै गरी धेरै समय म लिन पनि चाहन्न र यी एजेन्डाहरू धेरै छन्, धेरै लेखेर दिइ पनि सकेका छौँ। हामी सबै बुझ्नेछौँ, जान्नेछौँ, यी एजेन्डा हामी आफै पनि गर्न सक्छौँ भन्ने कुरा राख्न चाहन्छु। र सानोमा के राख्न चाहन्छु भन्दाखेरि अग्रजहरूले गर्नुभएको कार्यलाई निरन्तरता दिँदै उहाँहरूको पथ मार्ग निर्देशनलाई फलो गर्दै वर्तमान अध्यक्षज्यूले पाइपलाइनमा राख्नुभएका कार्यहरूलाई निरन्तरता दिँदै आन्तरिक ट्राभल मार्टहरूलाई अझ बढी सम्बन्धित निकायसँग समन्वय गरेर वृद्धि गर्दै पर्यटनको प्रवर्धन गर्ने, विदेशमा सेल्स मिसन तथा एक्जिबिसनहरूको पर्यटन प्रवर्धन गर्ने, कोभिड पछिको पर्यटनलाई पुनरुत्थान गर्ने र पुनरुत्थान गर्ने कुरा राख्दै हामी पदमा होइन काममा विश्वास गर्छौँ, हामी काम गर्छौँ र हामीहरू काम गरेर 2 वर्षको अवधिमा केही न केही परिवर्तन गरेर हामीले लिएका इस्यु एजेन्डाहरूलाई हामी कार्यान्वयन गरेर यहाँहरूमाझ आउँछौँ र हामी 6-6 महिनामा समीक्षाको बैठक पनि राख्छौँ, जुन पहिला राख्ने गरेको थियो, पछि त्यसलाई हटाइँदै गइयो। डिबी लिम्बू सरको पालामा यसले लिएर गइएको थियो, जतिखेर मिका म्याम हुनुहुन्थ्यो महासचिव। यी कुराहरू राख्दै यहाँहरू सबैले हाम्रो टिम पनि समावेशी बनिएको छ। कार्य समितिमा बसेर अनुभव लिइसक्नुभएका साथीहरू हुनुहुन्छ र विभिन्न क्षेत्रबाट सबैजना, कोही युरोपको टुर, कोही एसियाको टुर, कोही चाइनाको टुर, कोही टिकेटिङ गरी विभिन्न क्षेत्रमा दक्ष हुनुभएका साथीहरू हुनुहुन्छ र यो टिमले 2 वर्षको समय संस्थालाई हामी दिनेछौँ र संस्थाप्रति हाम्रो सामाजिक कार्यको दायित्व र सदस्यज्यूहरूले पठाउनु भएको र दिनुभएको जिम्मेवारी र विश्वासलाई लिएर हामी अगाडि बढ्नेछौँ र हाम्रा एजेन्डाहरूलाई अगाडि बढाउनेछौँ र समसामयिक आउने समस्याहरूलाई यहाँहरूकै माझमा आएर अग्रजहरूको सरसल्लाह, सुझाव र मार्गदर्शन लिँदै आएका समसामयिक समस्याहरूलाई सम्बन्धित निकायमा लगेर समन्वय गर्ने कुराको प्रतिबद्धता राख्दै यस टिमलाई अत्याधिक मत दिई यहाँहरूले विजयी गराई कार्य गर्न दिनुहुनेछ भन्ने विश्वासका साथ मेरो दुई शब्द यही राख्न चाहन्छु। धन्यवाद। जय नाटा, जय पर्यटन।